नमस्कार, ओके एलपिएससीबाट आज हामी एचएको नाइन्थ लाइसेन्स इक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ है। Okay, part 16 NHPC video number 106। Okay, हजुरहरूले ओल्ड क्वेसन चाहिँ हामीसँग पिडिएफमा लिन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9704940945। ओके, म्यासेज गर्नुहोला, कल रिसिभ हुँदैन, कोही कोहीको हल्का ढिलो रिप्लाई गइरहेछ। That's because धेरै साथीहरूले एकैचोटि म्यासेज गर्नुहुन्छ, पालो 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 गर्दा गर्दै अलिअलि ढिलो हुन सक्छ है। ओके, त्यो कम्प्लेन छ, त्यो चाहिँ हामीले मिलाइरहेछौँ, सकेसम्म चाँडोभन्दा चाँडो गर्ने भनेर है। हजुरहरूले पनि अब छुट्नुहुन्छ कि भन्ने कुरो हो। अहिले नोट पनि एभाइलेबल गराएको छौँ है हामीले, नोट पनि चाहियो भने म्यासेज गर्नुहोला है, नोट पनि एभाइलेबल हुन्छ। अनि गाइस, स्मल एमाउन्ट अफ charge लाग्ने छ है, थोरै चार्ज तिरेन भने हजुरहरूले पनि आफ्नो एजुकेसनको भ्यालु हुँदैन। ओके, एकदम मिनिमम चार्ज हो है। अरू हजुरहरूले हाम्रो च्यानलबाटै फ्री अफ कस्ट हेर्न सक्नुहुनेछ है। ल, question number 151। All vaccines are contraindicated in pregnancy except measles, rubella, yellow fever, BCG। के हुन्छ? सो हामीले भनेका थियौँ हजुरहरूलाई भ्याक्सिन चाहिँ पढ्नुहोला, किन यहाँबाट हजुरहरूको दुईटादेखि तिनवटा क्वेसन मिल्न सक्छ है। ओके, यो भ्याक्सिनकोबाट हजुरहरूलाई भिभिएम भनेर पनि आएको छ कतिचोटि है। सो अब एन्सर हेर्छौँ हामी। Answer is C, yellow fever चाहिँ दिन मिल्छ हामीले प्रेग्नेन्सीमै है। सो अगाडि जान्छौँ हामी, question number 152। A sudden disease outbreak that affects a large number of people in a particular region, community or population is endemic, epidemic, pandemic, none. Okay, so यसको एन्सर चाहिँ बी हुन्छ, इपिडेमिक नै हो। यो अलिकति एडिटिङमा मिस्टेक भएको हो है गाइस। सो एन्सर तर राइट छ है, एन्सर चाहिँ राइट हो। ओके, सो अगाडि जान्छौँ हामी, question number 153। Pantoprazole is analgesic, antibiotics, proton pump inhibitors। के हुन्छ? अब प्यान्टोप्राजोल त हजुरहरूको एन्टिबायोटिक होइन, हो नि, एनाल्जेसिक पनि होइन, एनाल्जेसिक्समा हाम्रो अरू अरू पर्छन् है। ओके, सो अब एन्सर हेर्छौँ हामी। एन्सर is D, PPI है, proton pump inhibitor. Okay, so यस्तै अगाडि जाऊँ, question number 154। Myopia is near sightedness, long sightedness, both A and B, none। यो दुइटै मध्ये कुनै एउटा हुन सक्छ। ओके, सो अब एन्सर हेर्छौँ हामी। Answer is A, near sightedness। यस्तै अगाडि जाऊँ, question number 155। Okay, tinnitus is tingling sensation, weakness, sound ringing in ears, vomiting। के हो?
टिनाइटस हामीले केलाई भन्छौँ? के हेर्नुभयो नि, प्रायः जसो हजुरहरूले एकदम सिम्पल सिम्पल नै वर्डहरू युज भएको हुन्छ, तर हजुरहरूले कन्फ्युज भएर मात्रै बिगार्नुहुन्छ सबै है। सो एन्सर हेरौँ हामी। Answer is C, sound ringing in ears is called tinnitus. के प्रोनाउन्सिएसन अलिअलि तलमाथि होला, माइन्ड नगर्नुहोला। के यस्तै अगाडि जाऊँ। Question number 156, cauliflower ear is caused by Staphylococcus infection, blunt force trauma, pus in ear, tinnitus. Okay, cauliflower ear is caused by के हुन्छ? सो एन्सर हेर्छौँ हामी। Answer is B, blunt force trauma. Okay, so अब अगाडि जाऊँ। Question number 157, peptic ulcer occurs in jejunum, duodenum, small intestine, large intestine. के हुन्छ? सो एन्सर हेर्छौँ हामी। Answer is B, duodenum. Okay, और हामीले यसरी पनि भन्न सक्छौँ, first portion of duodenum, over 90% चाहिँ फर्स्ट पोर्सनमै हुन्छ है। यस्तै अब अगाडि जाऊँ। Question number 158, beginning of menstruation is thelarche, menarche, menopause, amenorrhoea. So अब यसको मैले हजुरहरूलाई एनाटोमीमै बुझाएको छु यो सबै है, अथवा हजुरहरूले एमसिक्यूहरू हेर्न सक्नुहुन्छ, त्यसमा टोटल्ली एक्सप्लेन गरेको छ है। ओके, सो अब एन्सर हेरौँ हामी। Answer is B, menarche is beginning of menstruation, or as we say, starting of menstruation is called meno के मेनार्च हैन हो। गुड। यस्तै अगाडि जान्छौँ अब हामी second last question, question number 159, normal weight of heart in male 200 gram, 250 gram, 300 gram, 500 gram. Okay, so यो सबै मैले पढाएको छु है गाइज, यो सबै पढाकै क्वेसन हो, त्यही भएर हजुरहरूको धेरै जसो क्वेसन हामीसँग मिलेको छ। यतातिरको 10, 11, 12 को 80 to 90% हाम्रोबाट मिलेकै छ है। अब सेम हामीले त्यसरी नै त्यही क्वेसन गरे भनेर गराएको छैनौँ, तर त्यो हामीले बुझाउँदाखेरि सबै मिक्स भएको हुन्छ है। त्यो सबै हजुरहरूले हेर्नुहोला, बुझ्नु पनि होला है। केही केही हामीले भिडियोहरू यस्तो यस्तो बनाएको छौँ कि जहाँ चाहिँ हजुरहरूले एउटा क्वेसन हेरेर चारवटाको प्र्याक्टिस हुन्छ है। सो एन्सर हेरौँ अब। Answer is C, 300 gram. अब यसमा चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला, मलाई हामीलाई कमेन्ट गर्नुहोला फिमेलमा कति ग्रामको हर्ट हुन्छ। अब यो मेलको ठाउँमा फिमेल है। कति हुन्छ है हार्टको वेट? यस्तो बनाउनुहुन्छ कि अर्को बनाउनुहुन्छ हजुरहरूले? यस्तै हो, दिल चिर्के देख होइन, हजुरहरूको पढ्नुपर्ने हार्ट यस्तो चारवटा च्याम्बर भएको हुन्छ है। मैले बक्स जस्तो बनाएँ र प्रायः जसो मेडिकल स्टुडेन्टहरूले यसरी नै बुझ्नुहुन्छ है बुझ्दाखेरि, नत्र फिगर त अर्कै हुन्छ, यसरी हुन्छ, यसरी यस्तो यस्तो हैन, हो नि, हो कि नै? अलिअलि मेरो मिस्टेक पनि हुन सक्छ, धेरै भयो। ओके, सो अब अगाडि बढौँ। Last question, question number 160। Auscultation is mainly done for which organ? Pancreas, heart, lungs, both B and C. So अब यो बोथमा चाहिँ जहिले पनि दुईटा हुन्छ है, विचार गर्नु होला। बोथ बी एन्ड सी भनेको छ भने कि ए एन्ड बी भनेको छ भनेर त्यो पनि हेर्नु होला। कहिलेकाहीँ त्यसमा कन्फ्युज भएर पनि हजुरहरूको रङ हुन सक्छ। अब लोकसेवाको लागि पनि यही हो है, लोकसेवाको पनि एमसिक्यूहरू यहीँबाट मिल्छ प्रायः जसो है। सो अब एन्सर हेर्छौँ हामी। Answer is D. Okay, both B and C, heart र लङ्सको लागि मेनली अस्कल्टेसन गरिन्छ है। अर्को, अब हामी बिदा हुने बेला भयो। हजुरहरूले एमसिक्युज लिनुपर्ने भए हामीलाई वाट्सएपमा मेसेज गर्नुहोला और नोट्स पनि अहिले एभाइलेबल छन् केही केही। ओके, धन्यवाद।